वडामा रहनुभएका र जुन आज सेवा लिन आउनुभएका आदरणीय वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा टोखा नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु।
यो नेपालीमा हामीले बात भन्छौँ र इङ्ग्लिसमा यसलाई अर्थराइटिस भन्छौँ। बात भनेको शरीरको कुनै पनि हाड जोड्ने नसा मांसपेशी उत्पत्ति हुने, दुखेर उत्पत्ति हुने रोगलाई नै हामीले बात भन्छौँ। हजुरको बात पनि एउटै किसिमको नभएर यो त सयौँ किसिमकै हुन्छ। कति हड्डीमा, कति मांसपेशी, कति मुटु, कति नसा, कति छाला, कति आँखा, होइन? अब बात कति हाम्रो, अब यसलाई भनौँ न कसरी हामीले पहिचान गर्ने, होइन? बात पनि यही वर्गका यही व्यक्तिलाई पनि हुने भनेर हुँदैन। यो जन्मेको बच्चादेखि 80-90 वर्षको उमेर अनुसार जुनसुकै व्यक्तिलाई जुनसुकै उमेरमा जुनसुकै बेला पनि हुनसक्छ। उमेर कति हो?
मुटुहरू चाहिँ के त्यो पनि खाइरहेको।
सुगर पनि छ, प्रेसर पनि छ, होइन? मुटुको पनि रोग छ। अनि दुखाइको यतातिर केही रोगहरू छ? घुँडाहरू दुख्ने उख्ने? सुरुवाती लक्षण जब आजभन्दा 10-15 वर्ष अगाडि बात के हो, यसको भनौँ न ट्रिटमेन्ट हुन्छ हुँदैन, विशेषज्ञ छ छैन, त्यसको पनि समस्या थियो। तर जसरी जसरी मान्छे जनचेतना हुँदै गयो, बातको रोगीको ए साँच्चै नै यो त रोग नै हो, है त, यसलाई समयमै हामीले जाँच नगरायो भने यसले हड्डी त खान्छ खान्छ, भोलि गएर यसको जुन पनि कम्प्लिकेसनहरू मुटु, मृगौला, कलेजो, फोक्सो, आँखा, छाला, है त, त्यहाँ समेत पनि यसले नराम्रो गर्छ। चिलाउँछ कि चिलाउँदैन? दुइटैतिर छ कि तलतिर चिसो पानीमा राख्दाखेरि सेतो निलो रातो हुने त्यस्तो के हुन्छ? अलि माथिसम्म उठाउनु त। यो कुनै भनौँ न यही व्यक्ति यही ठाउँको व्यक्तिलाई हुने पनि होइन। अब यसलाई हामीले प्रायः जसो तीन भागमा विभाजित गरेको हुन्छौँ। एउटा बाल्यकाल भनौँ न, एउटा चाइल्डहुडमा हुने बात, एउटा हुन्छ एडल्टमा, है त, एउटा हुन्छ कि जब जब भनौँ न 40-50 उमेर क्रस गरिसकेका हुन्छन् त्यस्ता उमेरका भनौँ न यो व्यक्ति विशेषलाई पनि यो हुने गर्छ। र अहिलेको जाँचमा भनौँ न अहिलेसम्म भनौँ न 50-60 जना त मैले हेरेँ, तर हेर्दाखेरि के छ भने यो फेरि नन कम्युनिकेबल डिजिज हो। यो कुनै बस्दै उठ्दै खाँदै म सरुवा रोग होइन। अब यसमा हेर्दाखेरि प्राय जसो जुन 40-50 वर्ष उमेरका जुन हाम्रो मुवाहरू आउनु भएको छ, उहाँहरूका विशेष गरेर हड्डीको समस्या छ, कम्मर रिडको हड्डी दुख्ने, घुँडाहरू दुख्ने, होइन? र यस्तालाई हामीले विशेष गरेर यो उमेर अनुसार जसरी जसरी उमेर बढ्दै जान्छ हड्डीको जुन पनि खिने प्रोसेसहरू पनि सुरु हुन्छ, है त। त त्यसको पनि बातको रोगीहरू जसलाई हामीले आफ्नो भाषामा हड्डी मक्किएर हुने, हड्डी खिएर हुने बात, जस्तो घुँडाको हड्डी भयो, गोलीगाँठको हड्डी भयो, यसलाई हामीले ओस्टियोआर्थराइटिस भन्छौँ। त त्यस्ता किसिमको बातका रोगीहरू भनौँ न अहिले हामीले बढी पाएका छौँ। र त्यसमध्ये पनि त्यस्ता केही पेसेन्टहरू हामीले पायौँ जसको समस्त हाड जोड्नी दुखेर केही केही हड्डीहरू कुजिएर बाङ्गिएको पनि छ। त भन्दाखेरि समस्त अहिलेको 50-60 जनामा मोर देन 90% हामीले बातकै रोगीहरू पाएका छौँ। एउटा जनचेतना र पर्सन टु पर्सन जसरी पनि एउटालाई बात भयो अरूलाई भन्ने, है त, त्यस हिसाबले पनि यसको एउटा मान्छेमा यो एउटा विश्वास भइरहेछ कि हो बात पनि एउटा रोग हो, यसको पनि भनौँ न ट्रिटमेन्टहरू हुन्छ, यसलाई हामीले समयमै जाँच गराउनुपर्छ भन्ने पनि धेरै कुराहरू अहिले हामीले भनौँ न प्रष्ट रूपले बुझ्ने गरिरहेको छ।
हाम्रो वडावासीहरूलाई आफ्नो चेक गराउनको लागि हामीले एक हप्ता पहिलेबाट प्रचार प्रसार गरेर आज लगभग 10 बजेबाट हाम्रो कार्यक्रम सुरु भएको हो। वडावासीहरू आएर यहाँ चेक गराउनु हुनेछ र यस कार्यक्रममा हाम्रो वडाले धेरै नै फाइदा लिने छ भन्ने मलाई लाग्छ।
यस कार्यक्रममा सहभागी सम्पूर्ण र साथ दिनुहुने स्वास्थ्य कर्मी डाक्टर साहब हुनुहुन्छ र विभिन्न लायन्स क्लबका शाखा लायन्स क्लबका साथीहरू लगायत यस क्लब, यस हाम्रो the coral youth क्लबका सम्पूर्ण स्वयंसेवक साथीहरू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद।